नमस्ते सबैजनालाई। आज चाहिँ हामी एउटा कथा सुन्न जाँदैछौँ, कथा भन्न जाँदैछौँ। के छ त कथा? चतुर बाँदरको कथा। चतुर बाँदरको कथा राम्रो छ, ध्यान दिएर सुन्नुहोला है त, मजा आउँछ। चतुर बाँदरले कसरी जङ्गलका जनावरहरूलाई बचायो भन्ने रहेछ। कसरी बचाएको रहेछ भन्ने कुरा हेरौँ है त। कसरी बचाएछ त? ल स्टार्ट सुरु गरौँ है त। एउटा समयको कुरा हो, हिमालयको फेदीमा फैलिएको घना जङ्गलमा एउटा चतुर बाँदर बस्थ्यो। ऊ आफ्नो बुद्धिमत्ता र चतुर्यताका लागि जङ्गलभरि प्रसिद्ध थियो। अग्ला रुखदेखि गहिरा खोलासम्म कुनै पनि जनावरले उसलाई छल्न सक्दैनथ्यो। भनेपछि जङ्गलमा कस्तो बाँदर बस्दो रहेछ? चतुर बाँदर, एकदमै बुद्धिमान बाँदर बस्दो रहेछ, जसलाई चाहिँ अरू जनावरहरूले छल्न पनि नसक्ने त्यस्तो बुद्धिमान, त्यस्तो चतुर बाँदर रहेछ होइन। अब एक दिन चतुर बाँदरले रुखमा हिँड्दै गर्दा उसले दुईजना सिकारीहरूको कुरा सुन्यो, जो जङ्गलभित्र पसेका थिए। तिनीहरू जनावरहरूलाई फन्दामा पारेर बजारमा बेच्ने योजना गरिरहेका थिए। कस्तो फटाहा सिकारीहरू रहेछन् त होइन, जनावरहरूलाई फन्दामा पारेर बजारमा बेच्ने योजना बनाएको रहेछन्। अब के भयो हेरौँ है त। बाँदरको तिखो कानले सबै कुरा ध्यानपूर्वक सुन्यो। रुखमा बसिरहेको बाँदरले ध्यानपूर्वक सुनेछ त्यो सिकारीहरूको कुरा र उसले तुरुन्तै थाहा पायो कि अब जङ्गलमा खतरा आउनेवाला छ होइन। समय नबिताई चतुर बाँदरले सबै जनावरहरूलाई बचाउन योजना बनायो। उसले जङ्गलका साथीहरू हरिण, चरा, खरायो र सुस्ते कछुवा सबैलाई भेला गर्यो। सबैलाई भेला गर्यो है। उसले सिकारीहरूको कटपूर्ण योजना सबैलाई सुनायो। पहिला त उसले सबैलाई कस्तो योजना बनाइरहेछन् त सिकारीहरूले भन्ने कुरा सुनाएछ। अनि र आश्वासन दियो कि यदि उनीहरू मिलेर काम गरे भने सिकारीहरूलाई सजिलै छल्न सकिन्छ होइन। ग्रुपमा काम गर्यो भने त सबैलाई छल्न सकिन्छ, मिलेर हामी काम गर्यौँ भने अनि उसको सिकारीको फन्दाबाट बच्न सकिन्छ भनेर चाहिँ बाँदरले सबैलाई सुनायो, आश्वासन दियो होइन। अर्को बिहान सिकारीहरूले आफ्नो फन्दा राख्न थाले, तर उनीहरूलाई थाहा थिएन चतुर बाँदर माथिल्लो रुखबाट सबै हेरिरहेको थियो। अब सिकारीहरू त फन्दा राख्ने उसले चाहिँ कुराले चाहिँ उनीहरू जङ्गलभित्र पसेका थिए, फन्दा राखे, तर बाँदरले पहिल्यै थाहा पाइसकेको थियो कि यिनीहरूले फन्दा राख्न सक्छ भनेर उसले चाहिँ माथिबाट चियाएर हेरिरहेको रहेछ रुखबाट होइन। अब हेरौँ, जब सिकारीहरू आराम गर्न गएका थिए, बाँदरले के गरेछन् त, उनीहरूले फन्दा राखेर उनीहरू आराम गर्न गएछन्। जब सिकारीहरू आराम गर्न गएका थिए, बाँदरले तुरुन्तै आफ्नो काम गर्न थाल्यो। उसले चराहरूलाई फन्दामा स्याउला र पातहरू हाल्न लगायो, जसले गर्दा फन्दा भरिएको जस्तो देखियो। त्यस्तै कछुवालाई सिकारीको ध्यान तान्न शिविरतिर बिस्तारै हिँड्न थाल्यो। अनि उनीहरूले चाहिँ स्याउलाहरू उनीहरूले शिकार गर्नलाई चाहिँ फन्दा राखेका थिए, त्यहाँनिर चाहिँ स्याउलाहरू राख्यो, जसले गर्दा सिकारीहरू आराम गरेर बस्दाखेरि ए ल भरिएछ, शिकार भएछ भनेर सोचुन् भनेर। अनि तर कछुवालाई चाहिँ के काममा लगाइदिएछ भने बिस्तारै हिँड्न, कछुवा त बिस्तारै हिँड्छ नि होइन। अनि बिस्तारै हिँड्दै गर्दा चाहिँ अब मान्छेहरू त त्यो केही कुरा देख्यो भने हेर्ने त्यस्तो टाइपको हुन्छ नि त। अनि उनीहरू चाहिँ कछुवातिर ध्यान जाओस् भनेर, ध्यान जाओस् अनि त्यसपछि हामी चाहिँ पात पतिङ्गरहरू राखिदिउँ भनेर उनीहरूले चाहिँ त्यसरी प्लान बनाएका रहेछन् होइन त। अब अर्को हेरौँ। सिकारीहरू फर्किँदा तिनीहरूले आफ्ना फन्दामा पात र स्याउला मात्र भेटे। निराश भएर तिनीहरूले जङ्गलको भित्री भागमा जाने निर्णय गरे। अब शिकार नपाएपछि त अझै शिकार गरौँ भन्ने कुरा हुन्छ। अनि उनीहरू चाहिँ भित्र जङ्गलको भित्री भागमा चाहिँ जाने निर्णय गरेछन्। तर जहाँ जहाँ उनीहरूले फन्दा राखे, चतुर बाँदर र उसका साथीहरूले तिनलाई छल्न सफल भए, जसले सिकारीहरूको प्रयास विफल पारिदियो। विफल भयो उनीहरूको शिकार गर्ने योजना होइन। केही दिनपछि सिकारीहरूले बुझ्न थाले कि उनीहरू जङ्गलका जनावरसँग, विशेष गरी चतुर बाँदरसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। भनेपछि के गरेछन्, उनीहरू चाहिँ दिनकै जाल थाप्थे, तर के हुन्थ्यो त, विफल हुन्थ्यो। अनि केही समयपछि उनीहरूले थाहा पाएछन् कि यो चतुर बाँदरहरू र यसको साथीहरूले चाहिँ यस्तो गरिरहेका रहेछन्, हामीले चाहिँ यिनीहरूलाई छल्न सक्दैनौँ भनेर थाहा पाए। अन्तत उनीहरूले आफ्नो सामान समातेर कहिल्यै नफर्कने बाचा गर्दै जङ्गल छोडे। जङ्गलभरि खुसी छायो र सबै जनावरहरूले चतुर बाँदरको बुद्धिमत्ता र साहसको प्रशंसा गरे। त्यो दिनदेखि बाँदर जङ्गलका सबै जनावरहरूको नायक बन्यो, जसले आफ्नो चतुर्य र वफादारीले सबैलाई सुरक्षित राखेको थियो, होइन? त्यसपछि चतुर बाँदरको बुद्धिले जङ्गल सधैँ सुरक्षित र शान्त रह्यो र चतुर बाँदरको नाम सधैँ सबैको मुखमा रहिरह्यो। भनेपछि हामीले यो कथाबाट के बुझ्दो रहेछौँ त? आफ्नो क्षमता चाहिँ अथवा चतुर भन्छ नि, एकदमै कान ठाडो ठाडो पार्नेवाला, अनि त्यो कुराहरू चाहिँ विकास गर्नुपर्छ आफूमा भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पायौँ। अरूलाई सुरक्षित राख्नुपर्छ, अनि केही कुरा थाहा पायो भने ग्रुपमा सेयर गर्नुपर्छ, जसले गर्दा चाहिँ समाधानहरू पनि अझै निस्किन्छ। अनि अझ विशेष गरी त यो बाँदर त एकदमै चतुर रहेछ, उसले चाहिँ प्लान बनायो कसरी काम गर्ने भन्ने कुरा, होइन, बोस टाइपको। त्यही भएर हामीले आज एउटा राम्रो कथा सुन्यौँ है त। ल, धन्यवाद।